हार्दिक स्वागत छ। म भुवन थापा। अहिले हामी तुलसीपुर महानगरपालिका वडा नम्बर 18 को पनि अकासे भन्ने एउटा गाउँमा छौँ। अत्यन्तै पीडादायी स्टोरी तपाईँमा सम्प्रेषण गर्दैछौँ। आजभन्दा करिब करिब 14 वर्ष अगाडि रुखबाट लडिसके पछाडि उहाँको छोरा आज 14 वर्ष भयो उपचार गर्न थालेको, अझै पनि उहाँको उपचार गरिरहनु भएको छ। यो लामो समयसम्म आफ्नो छोरालाई बचाउनको लागि एउटा बुवाले गरेको प्रयासले हुने भएन। उहाँ भएको सम्पत्ति बेच्नुभयो, भए जतिको पैसाहरू सापटी लिनुभयो, तर त्यो खर्चले नभ्याउने भइसके पछाडि म अन्तिम अवस्थामा पुगेँ, केही सहयोग गर्नुहोस् भनेर हामीलाई भनिसके पछाडि हामी उहाँहरूको घर निवासमा आइपुगेका छौँ। बुवाको मन बलियो हुन्छ, बुवाका आँखाबाट आँसुहरू बग्दैनन् भन्ने त्यो भनाइबाट अलि टाढा रहनुपर्ने स्थिति पनि छ आजको भागमा। बुवा आफ्नो सन्तानलाई बचाउन हर बखत रोइरहने बुवा आज हामीसँग केही कुरा राख्छु, मेरो मर्म बुझिदिनुहुन्छ होला देश विदेशबाट भनेर भन्नुभएको छ। यो कारुणिक दृश्य देखाउन बाध्य छौँ, विवश छौँ। भएको सम्पत्ति बेच्नुपर्ने अवस्था आयो, तर पनि छोराको उपचारमा पैसा अभाव भयो, त्यसका लागि बुवा आज रोइरहनु भएको छ। जतिजना जहाँबाट जोडिनुहुन्छ यो परिवारलाई केही सकेको सहयोग गर्नुहोला, ताकि आज बिस्तरामा छटपटाइरहेका उनको उपचार हुन सकोस्, हामी यही कामना गर्छौँ। हजुरको नाम चाहिँ के हो?
मेरो मोती केसी।
कुराकानी गर्नुभन्दै अगाडि तपाईँको आँखाबाट आँसु बगे, किन रुन मन लाग्यो तपाईँलाई? अलिकति सम्हालेर भन्नुहोस् त, सम्हालिकन भन्नुहोस्, किनभने तपाईँ अभिभावक हुनुहुन्छ। बुवा नै रुन थाल्नुभयो, मन कमलो बनाउनु भयो भने अन्य सदस्यहरूलाई झन् पीडा हुन्छ।
मैले उसलाई धेरै उपचार गरेँ, लगभग मैले नेपाल सबै हस्पिटल घुमाएँ। मैले लखनऊ लगेँ, भैरव लगेँ, चितवन लगेँ, काठमाडौँ न्युरोमा न्युरो बाँसबारी 2 वर्ष लगेँ, काठमाडौँ इन्डियाको पिजीमा पनि मैले 2 चोटि लगेँ। मैले धेरै 20 देखि 30 लाखसम्म मैले खर्च गरिसकेँ। निरन्तर रूपमा दबाई गरिरहेको छु। अहिले अन्नपूर्ण न्युरोमा बसन्त पन्तले यो बाबुलाई अपरेसन गरेपछि 60% सफल हुन्छ, राम्रो हुन्छ। यति अपरेसन गर्नु भएन भने भोलिको दिनमा जे पनि हुन्छ यो बाबुलाई, अनि धेरै लाग्दैन खर्च, 7 देखि 8 क्लियर हुन्छ अनि भन्नुभएको छ। अब सबैसँग मैले यही आग्रह बिन्ती गर्छु, स्वदेश विदेशबाट जतिले माया गर्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ, मेरो छोरा बचाइदिनु होला। ऊ अहिले 26 वर्ष उमेर भयो, उसले
टोपी अलिक माथि गराउनुहोस् त।
26 वर्ष भयो, उसको साथीहरू धेरै ठाउँ विदेश गइसके, घुमेर आइसके, उसलाई पनि रहर छ होला, तर उसको अवस्था एकदम नाजुक छ, सक्दैन। अनि त्यही भएर सबै यहाँ सबै बुवा आमा दिदीबहिनी आउनु भएको छ, हाम्रो वडाबाट पनि आउनु भएको छ, प्रतिनिधि आउनु भएको छ। धनदाईले पनि समान भन्न चाहन्छु, अहिले उहाँहरू पनि बोल्नुहुनेछ। सबैले साथ सपोर्ट दिनु होला। हजुरहरू धेरै टाढाबाट आएर मिडिया मार्फत हामी जसरी पनि सहयोग गर्छौँ, भाइलाई बचाउँछौँ, मर्न दिँदैन भन्नुभएको छ। तपाईँहरूको एकदम ठुलो साथ सपोर्ट हुने छ। अनि त्यसपछि अहिले मैले यहीँ तपाईँ मार्फत मिडियाबाट इन्द्रेणी कृष्ण गणेश सरलाई पनि यहीँबाट सम्झेँ। तपाईँ एउटा कलाकारको नाथाले म तपाईँको छोरालाई पनि मन दिनँ, म गर्नु पनि सहयोग गर्छु भन्नुभएको छ। भोजराज थापालाई सरलाई पनि यहाँबाट सम्झेँ। मैले उहाँ पनि पुगेको थिएँ, उहाँ व्यस्त कारणले गर्दाखेरि अब उनीहरू सक्नुभयो होला। अनि त्यसपछि श्री चौधरी भाइलाई पनि म यहाँबाट सम्झेँ, अहिले म आउँदैछु दाइ अनि भन्नुभएको छ। हामी सक्दो प्रयास गर्छौँ, भाइलाई मर्न दिँदैनौँ अनि भन्नुभएको छ। अब सबै तपाईँहरू हुनुहुन्छ मेरो लागि। अनि मैले धेरै सङ्घर्ष गरेँ। अब यो मेरो एउटा बस्ने बास मात्रै छ, त्यही पनि मेरो यो लोनमा छ। यसलाई उपचार गर्दा गर्दा पैसा सबै सिद्धिसक्यो। अब लास्ट स्टेप भएपछि हजुरहरूलाई मैले बोलाउँ। मैले आज म तपाईँ सामान्य भिख माग्दैछु, हरेक स्वदेश विदेशबाट सहयोग गर्नुहोला। तपाईँको नि एउटा भाइ भतिजो हो, बचाइदिनु होला। उसको एकदम कलिलो उमेर छ, उसलाई पनि चाहना छ म काम गरेर खान सकूँ, विदेश जान सकूँ, जानु परे पाल्न सकूँ भन्ने उसलाई पनि चिन्ता छ। उसले भन्छ गरी बाहिरतिर गएर मलाई बुवा आमाले धेरै पैसा खर्च गर्नुभयो, म सफल भइनँ, त्योभन्दा म बिख खाएर भए पनि टङ्गेर भए म मर्छु, सुसाइड गरेर मर्छु, म बाँचे कुनै अर्थ छैन भन्ने उसले भनिराखेको हुन्छ अरे। तर हामीलाई भन्नुहुन्छ बा परे अरू मान्छे गाउँको मान्छेले साथीभाइले भन्नुहुन्छ यसले यस्तो त भन्छ अनि भन्ने भन्नुहुन्छ।
तपाईँको छोरा जेठो छोरा पनि हुनुहुन्छ।
हजुर।
खास गरी अलिकति त्यो पृष्ठ बताउनुहोस् त, कसरी उहाँलाई यो अवस्थामा आइपुग्नु पर्ने एउटा अवस्था सिर्जना भयो, कति वर्षको हुनुहुन्छ, उहाँको नाम के हो, अलिकति बताउनुहोस् त।
ऊ नारायण केसी हो। ऊ 14 वर्ष उमेर हुने होला, आँपको रुखबाट लडेको। लडेपछि त्यसपछि निरन्तर रूपमा हस्पिटल मैले लगिरहेको छु। अहिलेसम्म
अहिले उहाँको उपचार गर्न थालेको 14 वर्ष भयो, 13 वर्ष भयो।
14 13 वर्ष भयो अहिले, 14 वर्षमा लोटेको ऊ आँपको रुखबाट लोटे हो। निरन्तर रूपमा 7,000 8 10 हजारको निरन्तर रूपमा दबाई खाइरहेछ। दबाईले 20 को 19 भएको छैन। अहिलेभरि न्युरो अन्नपूर्ण माइती मण्डलमा उपचार भइरहेछ। अनि त्यसपछि अब इन्डिया पिजीमा पनि लगेँ, उसको अपरेसन गर्नैपर्छ, अपरेसन नगरेपछि सब राम्रो हुँदैन भनिरहनु भएको थियो। अब कोरोना कारणले गर्दाखेरि मैले इन्डियामा लगेर सफल पार्न सकिनँ। अनि मैले टिचिङमा पनि लगेँ 1 वर्ष, वीरमा 3 वर्ष लगेँ, न्युरो बाँसबारीमा ओपन देवकोटाले हेर्नुभयो 2 वर्ष त्यहाँ लगेँ। अरू हस्पिटल कति ठाउँ लग्यो भन्ने कुरा पैसाको त अब कति काट्दा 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 त्यसपछि अब यो घर पनि अहिले लोनमै छ। अनि सबै चिजहरू अब त लास्ट त केही छैन। अब न्युरो अन्नपूर्णमा अब डक्टरले बसन्त पन्तले अब मारे पनि बचाए पनि अब उहाँको हात हो। अनि सबै सिफारिस पठाउनु भएको छ। म पनि 40-50 छुट गर्छु बाबुलाई। अनि सबै मिडिया बोलाउनु होला, सहयोग माग्नु होला अनि भनेर सबै भन्नुभएको थियो।
यो बितेको तपाईँले 13 वर्ष आफ्नो छोराको उपचारको निम्ति तपाईँहरूको आय स्रोत के थियो, कसरी उपचार गर्नुभयो?
मै आफै काम गर्ने काम गर्छु। अब त्यही हो, अब काम गरेर जसो तसो भयो भने म विदेश जान्थेँ पहिला। विदेश गएर कमाएको पैसा सबै उसलाई नै ठिकै हुन्थ्यो। हरेक बेला अब कहिले अब चण्डीगढ लाउनु पर्ने, कहिले काठमाडौँ न्युरो लाउनु पर्ने, हरेक हस्पिटल लग्दा लग्दा अब त्यो पैसाले पनि नपुगेर, आर्थिक नपुगेर अहिले मैले जग्गा पनि यो घर पनि मेरो बस्ने यति मात्रै बास हो। मैले भन्छु कोही खाना आउनुहुन्छ भने पनि यही घरबास पनि म बेचेर लोन तिरेर भए पनि उसको उपचार गर्छु मैले, ऊ बाँच्छ भनेपछि। अनि म बरु भोलिको दिन मागेर खाइएला, जहाँ पनि खाइएला अनि भनेर मैले धेरैलाई भने पनि छु, कोही जग्गा खाना यो घर खाना आउनुहुन्छ भने मेरो म लोन तिरेर भए पनि उसलाई म उपचार गराउँछु, बचाउँछु। यदि म सकिनँ भने पनि यति जग्गा कोही खाना यही घरबासमा खाना कोही आउनु भएन भने मिडियालाई मार्फत सबै सरहरूलाई गरेँ भने तेरो म जिन्दगी म सफल पार्नेछु, म बचाउने प्रयास गर्नेछु। अब अपरेसन गरेपछि मरे बाँच्ने त अब भगवान्को हातको कुरो, अब हामीले केही भन्न सक्दैनौँ। अब जे हुन्छ माथिको भगवान्ले गर्नुहुन्छ भन्ने मैले उसलाई सम्झाएर आउँछु, बुझाएर आउँछु।
जब उहाँ रुखबाट लड्नुभयो त्यस पछाडि उहाँको गहिरो चोटका कारण यसो हुन पुग्यो कि मस्तिष्कमा केही असर पुग्न पुग्यो कि अहिले उहाँको बढी असर कहाँ देखिन्छ, के के गर्न सक्नुहुन्छ उहाँले?
टाउकोमा, उसको टाउकोमा चोट छ, टाउकोमा त्यो नसा सबै सुकेर ड्यामेज भएको छ अरे। अनि त्यो लेफ्ट साइडको ड्यामेज भएको हुनाले भोलिको दिनमा अपरेसन भएन भने राइट साइडमा गयो भने ड्यामेज हुनसक्छ, ड्यामेज भयो भने भोलि यो बाबुले जे पनि हुनसक्छ अनि भन्न बसन्त पन्तले भन्नुभएको छ।
एउटा बुवा हुनुहुन्छ, सन्तानलाई बचाउन यति धेरै मेहनत गरिरहनु भएको छ।
हजुर
आज धेरै दर्शक माझ पनि केही कुराहरू राख्नुभयो, होइन? एउटा सन्तान बचाउन कुनै पनि कसुर बाँकी राख्नु भएन जस्तो पनि लाग्यो मलाई।
हजुर, मैले गर्नुपर्ने मैले सङ्घर्ष सबै गरेँ।
सङ्घर्ष गर्दा
अब छोराले कमाएर बाउले खाने दिनमा उल्टै मैले बाउले सङ्घर्ष गरिरहेको छु। अब कति गर्नुपर्ने हो त्यो त थाहा छैन।
सम्हालिनुहोस्, ठिक हुनुहुन्छ।
म बाल्यकालदेखि दुःख सङ्घर्ष गर्दै आएको मान्छे हुँ। मेरो आमाले मलाई 5 वर्ष छोडी जानुभयो, बुवाले 16 वर्ष छोडी जानुभयो। मेरो दाइ भने पनि, भाइ भने पनि, दिदी भने पनि, बहिनी भने म मात्रै एउटा बाँचेको मान्छे। मलाई कहिले लाग्छ, मैले इन्द्रेणीमा गएर पनि मैले सबै ठाउँ भनेको छु, मलाई 5 वर्षमा आमाले छोड्ने बेला सायद मलाई पनि यो धरतीबाट आमाले लग्नु पर्ने, मलाई किन बास दिनुभयो होला भन्ने मलाई लाग्छ। किनभने मैले धेरै सङ्घर्ष सबैले देख्नु भएको छ, मैले धेरै दुःख सङ्घर्ष गर्दै आएको मान्छे हुँ। अनि अहिले मलाई एउटा मोती केसी भन्ने कलाकार भनेर सबैले लाखौँ हजारले चिन्नुहुन्छ, माया गर्नुहुन्छ। कहिलेकाहीँ महोत्सवमा जाने एउटा अवसर बाटो पनि दिनुहुन्छ। त्यहाँबाट दुई चारवटा लिएको पैसाले पनि म उसलाई उपचार गरेर दबाई खुवाइरहेको छु। अनि तपाईँहरूको मार्फत तपाईँ सबै मिडियाले साथ सपोर्ट दिनुभएको छ। अनि यो मार्फत जताकतै म पुगेको छु। अनि म दाइलाई माया सपोर्ट गर्नुपर्छ। दाइ मिडियाहरू ल्याउनु होला सुदन थापा भाइहरूलाई, श्री भाइहरूलाई, भोजराज थापा सरलाई, मोहन सरहरूलाई सबै ल्याउनु होला। हामीले गर्नुपर्ने तपाईँको छोरा सहयोग गर्छौँ, हामी पनि बचाउँछौँ, 10,000 15,000 जति हुन्छ हामी सक्दो सहयोग गर्छौँ भनेर सबैले कमेन्ट गरेर पठाइरहनु भएको छ। त्यही हो।
अब दुई भाइ छोराहरू भइसके पछाडि जेठो छोराप्रति तपाईँको धेरै आशाहरू पनि थियो होला। छोरा ठुलो भयो, अब त मेरा पनि सुखका दिनहरू आउले होलान्। मनमा के कुराहरू कल्पिनुहुन्थ्यो जब छोराहरू भइसके पछाडि तपाईँ कस्ता सपना देख्नु भएको थियो?
मैले त अब राम्रै देखेको थिएँ, किनभने अब हामीले त बाल्यकालमा अब आगाबाट बचाउने हो, पानीबाट बचाउने हो, पानीबाट बचाउने हो, भिरबाट बचाउने हो, हामीले गर्नुपर्ने कर्तव्य गरेका थियौँ। अब दशा गरेर लाग्यो भने अब मान्छेले भन्छन् काल आयो भने बाजा बजाएर आउँदैन। अब उसलाई दशा लाग्थ्यो होला, आफूको रूपमा चढ्नुपर्ने, आफू खानुपर्ने, टिप्नुपर्ने, त्यता हाँगो चुड्डेर ऊ धेरै धेरै फिट माथिबाट खसेर आज उसको अवस्था नाजुक भइरहेछ। अनि उसलाई धेरै म सङ्घर्ष, उसँग साथीहरू कोही दुबई, कतार, जापान, कोरिया गई पुगेका छन्, उसलाई पनि जान मन लाग्छ होला।
के भन्नुहुन्छ तपाईँले उहाँले?
म भन्छ, उसले सबै भन्छ, उसले अब भनिहालेँ, म बिर्सेको थिएँ, उसले विवाह पनि गरेको थियो। विवाह गरिसकेपछि उसको श्रीमतीले उसलाई छोडेर हिँड्यो, किनभने यो यस्ता रोगीसम्म बस्दैन, यसले मलाई पाल्न सक्दैन, अनि म योसँग के खाएर बस्ने, सम्पत्ति केही छैन भनेर उसले छोडेर गएको अहिले 4-5 वर्ष भइसक्यो।
तपाईँ आफैमा कलाकारिता गर्ने मान्छे, अरूका दुःखहरू बुझेर विरहका गीतहरू गाएर अरूलाई केही हद सान्त्वना दिने कोसिस गर्नुभयो, जमर्को गर्नुभयो, सकभर खुसी राख्ने कोसिस गर्नुभयो।
हजुर।
आफ्ना यी दुःखका वेदनाहरू सुनाउने पोख्ने ठाउँ पाउनुभयो कि पाउनु भएन?
अहिले चाहिँ हजुरहरूको आशीर्वादले, सबै दर्शकको हातको आशीर्वादले पाएको छु। कहिलेकाहीँ सम्झिनुहुन्छ, सबै ठाउँमा सम्झिनुहुन्छ। सम्झेर पनि अब के गर्ने, मैले बजारमा कुनै गीत पनि ल्याउन सकेको छैन। जति कोरेको छु, मैले 5 वटा गीत बजाउन लिएको छु। मैले सुदन भाइलाई योभन्दा पहिले मेरो इन्टरभ्यू, श्री भाइ, सुदन भाइ मेरो इन्टरभ्यू ल्याउन आउनु भएको थियो। त्यतिखेर मैले छोराको बारेमा केही कुरो निकालेको थिइनँ, किनभने दबाईले कट्छ होला, मैले सङ्घर्ष गर्छु, म एक मुठी सास हुनेसम्म त्यसलाई म सङ्घर्ष गर्छु भनेको थिएँ। तर आज भएन, मैले सकिनँ, त्यो तपाईँलाई सबैलाई भएर यहाँ ल्याएको छु।
क्षमा दिनुहोला। अब के भन्नुहुन्छ डाक्टरले, के भएपछि भाइको उपचार गर्न सफल सम्भव हुन्छ भन्नुभएको छ? कति खर्च लाग्छ?
7देखि 8सम्म भयो भने बाबु राम्रो हुनुहुन्छ, 60% चाहिँ सम्भव छ। तर अपरेसन गर्नु भएन भने दबाईले कहिले पनि छुँदैन। तपाईँले 12-13 वर्ष दबाई खुवाइसक्नुभयो, छुने भए छुइसक्थ्यो, छुन्न दबाईले कहिले छुँदैन। लेफ्ट साइडमा खराबी छ, त्यो लेफ्ट साइड गर्दाखेरि भोलि राइट साइडमा पुग्यो भने बाबु जे पनि हुन सक्छन्, म त्यो ग्यारेन्टी दिन सक्दैन। तर पैसा चाहिँ तपाईँले आज उ गरेर डेट लिएर जानुहोस्, छिटो गर्नुपर्छ भन्नुहुन्थ्यो। मसँग डेट लिने अहिले समय छैन सर, मसँग पैसा छैन, मैले जम्मा गर्नुपर्छ, मैले हार गुहार गरेर सबैले स्वदेश विदेशबाट अनि मिडियाकर्मीहरू सबैले मलाई माया सपोर्ट साथ सपोर्ट दिनुभयो भने मैले छोरा अवश्य बचाउँछु। पैसा जम्मा भयो भने सबै जुट्यो भनेपछि म बल्ल डेट लिन्छु सर, नत्र लिँदैन। कसरी लिने र पैसा बिना केही पनि छैन भन्दाखेरि लिनुपर्छ, सबैले मिडियालाई भन्नु होला। अनि म पनि 50-60 हजार म पनि सहयोग गर्छु यसमा। आज पनि 24 घन्टा टाउको भिडियोमा राख्नुपर्छ, अनि सिटी स्क्यान गर्नुपर्छ, हरेक कुरा गर्नुपर्छ, त्यो म केही पनि लग्दैन लिँदैन भनेर डाक्टर बसन्त पन्तले भन्नुभएको छ।
6-7 लाख भयो भने यसको उपचार केही हद सम्भव गर्न सकिन्छ भन्नुभएको छ।
हजुर, एकदम सकिन्छ भन्नुभएको छ सरले।
अब के भन्नुहुन्छ हजुरले अन्तमा? धेरैले हेर्दै हुनुहुन्छ, हामी पनि यहाँबाट यही अपिल गर्छौँ, पहल गर्छौँ। एउटा बुवाका आँखाबाट आँसु बगिरहेका छन्, सकभर केही हद हामीले सहयोग गऱ्यौँ भने 6-7 लाख भन्ने त्यति ठुलो कुरा पनि होइन। हामी यति धेरै 3 करोड जनताले हामीले चाह्यौँ भने, तर एक्लैले आजभन्दा 13 वर्ष अगाडिबाट उपचार गर्न लागिसके पछाडि भए जतिको सबै सिद्धिसके पछाडि आज सबैभन्दा ठुलो त्यही 6-7 लाख बनेको छ। मान्छेको जीवनभन्दा प्यारो यति बेला पैसा बनेको छ। त्यसैले पैसा भयो भने उहाँको जीवन बाँच्न सक्छ। अन्तमा के भन्नुहुन्छ दाइ?
अन्तमा त अब म दुई हात जोडी नमस्कार भन्न चाहन्छु। स्वदेशमा विदेशमा रहने सम्पूर्ण मलाई माया गर्नुहुने सबैले मेरो छोरालाई साथ सपोर्ट दिनुहोला, बचाइदिनु होला। तपाईँहरूको पनि भाइ भतिजो छोरो हो, सबैले माया गरिदिनु होला। अनि उसलाई मर्न दिनु हुँदैन, सबैले बचाउनुपर्छ। अनि यहाँ आउनुभएको एकदम टाढाबाट दुःख गरेर आउनु भएको छ। यो मिडिया मार्फत जस्तो तपाईँको पैसा आउनेछ त्यस्तै उहाँले दिनुहुनेछ। किनभने मैले उसको लागि उपचारको लागि गरेको हुँ मैले। आज तपाईँहरू आउनु भएको छ। मैले जति जे खर्च लाग्छ तपाईँहरू मार्फत सबैले हेर्नुहुनेछ। मैले एक रुपियाँ पनि खाने भए त अहिलेसम्म मिडियाहरू बोलाएर मैले अरू खर्च गर्थेँ ल्याउँथेँ होला, तर त्यो म पक्षमा छैन। उसलाई जति खर्च लाग्छ जे लाग्छ त्यही मैले भनेको छु। सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, उसलाई बचाइदिनु होला भन्न चाहन्छु।
हस्, नआत्तिनु होला, हामी पनि एकदम प्रयास गर्नेछौँ।
हस्।